सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई औपचारिक पत्र पठाउँदै वार्तामा बोलाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयबाट मंसिर 22 गते वार्ताका लागि पठाइएको पत्रले राज्य र प्रसाई समूहबीचको द्वन्द्वपूर्ण दूरी औपचारिक संवादतर्फ मोडिएको संकेत दिएको छ। पत्रमा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको हस्ताक्षर छ, जसलाई प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानका अर्थ तथा ऋणी एसोसिएसन प्रमुख देवी प्रसाद सङ्ग्रौलाले बुझेका छन्। 12 मंसिरमा सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको प्रसाई सरकार प्रारम्भिक द्विपक्षीय कुराकानीमा उनले प्रस्तुत गरेका 27 बुँदे माग हालको संविधान, संरचना र वित्तीय व्यवस्थासँग ठोकिने प्रकृतिका थिए। गृहमन्त्रीले धेरै बुँदा प्रधानमन्त्री स्तरमै छलफल हुनुपर्ने टिप्पणी गरेकै कारण प्रधानमन्त्री सचिवालय सक्रिय रूपमा मैदानमा उत्रिएको हो। वार्ताको सहजीकरण अधिवक्ता द्वय विनोदमणि भट्टराई र लवण नेउपानेले गरिरहेको बताइएको छ। यसरी सरकार नै वार्ताको पहलकर्ता भनेर औपचारिक पत्र पठाउनु स्वयं राज्य शक्तिले प्रसाईलाई अदृश्य प्रभावशाली शक्तिका रूपमा स्वीकार गर्न थालेको बिम्ब हो। प्रसाईका मागहरू राजनैतिक, सामाजिक र आर्थिक तिनै आयाममा फैलिएका छन्, तर यी मागहरूको स्वरूप र सन्देश दुवै ठाउँमा एउटा साझा धागो देखिन्छ: विद्यमान व्यवस्था पूर्ण रूपमा परिवर्तन गर्ने चाहना। संविधान खारेजदेखि संवैधानिक राजसंस्था पुनर्स्थापनासम्म, हिन्दू अधिराज्य स्थापनादेखि प्रदेश खारेजीसम्म, संरचना परिवर्तनदेखि नीति उल्ट्याइन्जेलसम्म प्रसाईको मागपत्र मूलत दशकौंको राजनैतिक सहमतिलाई उल्ट्याउने स्वरूप लिएर आएको छ। उनले नेपाल नेपालीकै लागि भन्ने भावनालाई मूल नाराका रूपमा राखे पनि यसले क्रमशः असन्तुष्ट समूहहरूलाई एक मञ्चमा ल्याउने प्रयास पनि देखिन्छ, जसमा ऋणी, साना व्यवसायी, सहकारी पीडित, लघुवित्त ऋणग्राही, भूमिहीन सुकुम्बासीदेखि लिएर विभिन्न सामाजिक समूहहरू मिश्रित स्वरूपमा समावेश छन्। ऋण कालो सूची र बैंक व्यवसायी सम्बन्धबारे प्रसाईको माग विशेष रूपमा चर्चामा छ। अहिले बैंक तथा वित्तीय संस्थाबाट ऋणी बनेका हजारौं सर्वसाधारणको पीडा, सहकारी तथा लघुवित्तको उच्च ब्याजदर र मनोवैज्ञानिक दबावका घटनाले उत्पन्न गरेको असन्तोष राजनीति प्रवेश गर्दै आएको छ। प्रसाईले लघुवित्त र सहकारीका कर्मचारीले घर घरमा गएर गरिने कर्जाको असुलीकरण, धम्की र दबाव तत्काल रोक्नुपर्ने माग अघि सारेका छन्। साथै 35 दिने लिलामी सूचना नछाप्ने, गाडी तानेर थन्क्याइदिएका व्यवसायीलाई पुनर्संरचना सहित आफ्नै गाडी चलाउन दिने, 20 लाखभन्दा मुनिको ऋण मिनाहा गर्ने, 20 लाख माथिको ऋण 25 किस्तामा न्यून ब्याजदरमा तिर्नुपर्ने जस्ता मागहरूले ठूला जनसमूहलाई प्रत्यक्ष स्पर्श गर्छन्। कार्यान्वयनको दृष्टिकोणले मुलुकको वित्तीय अनुशासन, बैंकिङ स्थायित्व र समग्र आर्थिक व्यवस्थामा ठूलो दबाव पर्न सक्छ, तर प्रसाई यिनै मुद्दालाई राजनैतिक एनर्जीका रूपमा प्रयोग गर्न सफल हुँदै गएका छन्। भूमिहीन सुकुम्बासी र कबाडी मजदुरहरूको वासस्थानमा डोजर नचलाउने, जनजीविकाको विकल्प नदी विस्थापित नगर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकाहरूको रिहाई, झुटा मुद्दा खारेज गर्ने, प्रहरी सेना निजामतीको तलब वृद्धि गर्ने, कैदीबन्दीको भत्ता वृद्धि गर्ने यी सबै मागले वञ्चित तथा पीडित वर्गमा प्रसाईको लोकप्रियता बढाइरहेको छ। आर्थिक सङ्कट, बेरोजगारी, राजनैतिक अविश्वास र शासनप्रति गहिरो असन्तोषले भरिएको वातावरणमा यस्ता तात्ततैले सुन्ने मागहरूले सामाजिक ऊर्जा प्रसाईतिर तानिरहेको सरकारलाई राम्रैसँग थाहा छ। तर सबैभन्दा संवेदनशील माग भनेको राजसंस्था पुनर्स्थापना, हिन्दू अधिराज्य, प्रदेश खारेजी र संविधान खारेजी जस्ता राजनैतिक संरचना उल्ट्याउने प्रस्ताव हुन्। यी विषयहरू न केवल संवैधानिक रूपमा जटिल छन्, प्रसाईले जनमत संग्रहको माग गर्दै राज्यलाई जनता किनारातिर धकेल्ने रणनीति अपनाएका छन्। यस्तो मागले मुलुकको भूराजनीति, आन्तरिक शक्ति सन्तुलन र लोकतान्त्रिक संरचनामा दीर्घकालीन प्रभाव पार्न सक्छ। यता सरकार भने वार्ताको औपचारिक बाटो खोलेर राजनैतिक सङ्कट च्यानलाइज गर्न खोजिरहेको देखिन्छ, तर प्रसाईले माग पूरा नभए देशलाई अस्थिर पार्ने चेतावनी दिएका छन्। यस्तो अवस्थामा सरकारका लागि चुनौती दुई तहमा छ। पहिलो, प्रसाईले उठाएका वास्तविक समस्या, लघुवित्त पीडा, ऋणको अवस्था, सहकारी सङ्कट सम्बोधन गर्दै वित्तीय स्थायित्व जोगाउने। दोस्रो, संवैधानिक संरचना, लोकतान्त्रिक प्राप्ति र राज्य व्यवस्थालाई मागका नाममा उल्ट्याउन नदिने। राज्यसँग भएका यी दुई दायित्व बीचको तनावले नै वार्ता कतिको गहिरो र प्रभावकारी बन्ने हो, त्यसले नै देशको आगामी राजनैतिक दिशा अनुरूप मोडिदिनेछ। अहिले प्रसाईको आन्दोलनको कुराले जनता र पीडित वर्गमा प्रतिध्वनि बनाइरहेको छ। सरकारले वार्तालाई राजनैतिक व्यवस्थापनको माध्यम बनाइरहेको छ र राजनैतिक शक्तिहरू मौन तर चिन्तित अवस्थामा छन्। देशको वित्तीय, सामाजिक र राजनैतिक प्रणाली यतिखेर तरङ्गित छ र यही तरङ्गको केन्द्रमा दुर्गा प्रसाई उभिएका छन्। वार्ताले समाधानतर्फ लैजान्छ कि आगामी राजनैतिक द्वन्द्वतर्फ धकेल्छ, यो अब मङ्सिर 22 को बैठकले दिशा र सरकारको किताले निर्धारण गर्नेछ।